हामी चाहिँ फेरि मागेर काम चलाउँछौँ क्या अमिलो। अनुहार चाहिँ फेरि राम्रो छैन है, छोप थिएन नि त। राम्रो तरिकाले खानु हस्। Where is my son?
कस्तो तर्सेको?
फुललाई पनि कलमी गर्नु पर्यो होइन त आज। हेलो हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई स्वागत छ फेरि पनि झापालीको नयाँ भ्लगमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि हामी चाहिँ मोरङतिर जाने आउने क्रम जारी छ नि त अहिले। अनि मोरङतिर जाने आउने क्रम जारी छ, पुगिवरी पनि आइसक्यौँ। अनि आज चाहिँ कन्टिन्यू भिडियो हाल्न पनि छोडेको छु मैले, म धेरै अल्छी भएको छु होइन, तर हजुरहरूले हेरेर माया गरिदिनु होला। अनि त्यस पछाडि आज चाहिँ गर्मी छ कि, अस्तिसम्म पानी पऱ्यो पानी पऱ्यो भने पानी पऱ्यो पानी पऱ्यो भन, घाम लाग्यो भने गर्मी भयो भन, सुख त केही गर्मी छैन मान्छेको जातलाई होइन। चटपटे खानु पऱ्यो भनेर प्याज काट्न लागेको म चाहिँ होइन। चटपटे बनाएर खाने एक्लै हुँदाखेरि चाहिँ मुड चल्दैन नि त, एक्लै हुँदाखेरि चाहिँ मुड चल्दैन। अनि त्यस पछाडि अहिले चाहिँ अब हामी तिनजना छौँ, तिनजना भएपछि चाहिँ खानु पऱ्यो भनेर चाहिँ सुरु गर्न खोजेको, तर गर्मीले गर्दाखेरि कहाँ पनि सुख छैन मलाई। कटिङ गरेपछि चाहिँ अनि छोरा स्कुलदेखि आउँछ अनि खानु। काट्न पनि आउँदैन फेरि मलाई। यो बोर्ड चेन्ज गर्नुपर्ने छ क्या, कति वर्षको मैले यो बोर्ड चलाएको, लकडाउनको टाइममा किनेको यो बोर्ड अहिलेसम्म पनि यही चलाइरहेको छु। सबै थोक गर्ने टाइम हुन्छ, तर यो एउटा चपिङ बोर्ड फेर्ने टाइम हुँदैन मेरो। के होला यस्तो जिन्दगीमा। कति धेरै फलेको थियो दिदीले त अहिले खानु हुँदैन सुत्केरी मान्छे। अनि हामी खाने त हामी नै हो। अनि अलिकति खोर्सानी लिएर आएको, अब यसलाई नै कट गर्छु। फेरि मेरो हस्बेन्ड चाहिँ खोर्सानी खानाको राजा हो क्या,
Oh my God!
कसैले पनि जित्न सक्दैन होला जस्तो लाग्छ, खोर्सानी त्यति धेरै खानुहुन्छ। म चाहिँ भटमास पनि पर भन्दै भटमास पनि भुट्दैछु साथीहरू। यहाँ चाहिँ सेतो खालको भटमास थियो, पुरा पटाङ टाङ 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 पड्क्यो त हौ है। अनि हेर्नु न यहाँ दुनियाँकै सबभन्दा मनपर्ने मेरो हस्बेन्डको हरियो मटर, केहीमा पनि छुटाउनु हुँदैन, एकदमै धेरै मनपर्छ मटर चाहिँ है, यति मनपर्छ। अनि त्यही भएर हरियो मटर भिजाएको देखेर चटपटे खानुपर्छ ल अरे के बिहान। अनि त्यही भएर चाहिँ म चाहिँ why not भनेर स्टार्ट गरेको। घाममा आएँ साइकल पेलेर, र पनि म चाहिँ बुढाले खान्छु भनेको चिज त जसरी पनि खुवाउनु पऱ्यो बनाएर, त्यही भएर स्टार्ट गरिहालेको चटपटे बनाउन चाहिँ हतार हतार। तर मुरै आइपुगेको छैन के मसँग चाहिँ, मुरै आइपुगेको छैन, मुरै चाहिँ लिन पठाएको छु। अनि अहिले चाहिँ यहाँनिर चाहिँ चाउचाउ हालेँ, प्याज हालेँ, मटर हाल्दैछु, धेरै नहालौँ होला हौ, मलाई चाहिँ ठिक ठिकै लाग्छ कि मटर। अनि सब थोक हालेँ, तर अब आइपुग्न बाँकी के छ भन्दाखेरि मेन सामान आइपुग्न बाँकी छ। आज चाहिँ खुसीको कुरा के भने नि साथीहरू, अहिलेसम्म मेरो हस्बेन्डले घर आइपुगेपछि लुगा धुनु भएको थिएन नि त होइन। आज चाहिँ पुरा मजाले कपडाहरू धोएर सुकाउनु भएको छ, मजाले कपडा धोएर सुकाउनु भएको छ। उता पनि अस्ति यो चोटि होइन, अगाडिको चोटि चाहिँ सायद धुनु होला एकचोटि, त्यस पछाडि धुनु भएको थिएन कपडाहरू। बुढी आउँदा चाहिँ कपडा सपडा धोएर चिटिक्क पारिदिनु भएको चाहिँ खुसी बनाउनु भएको होला क्या, केही गर्नुहुन्न थियो नि त हतपत घरको काम। अनि त्यही भएर चाहिँ खुसी लाग्यो। एक दिन कपडा धुन नपाउँदा पनि कति आनन्द आउँदो रहेछ क्या, त्यत्तिकै गले जस्तो फिल हुन्छ नि त। के गर्दा के गर्दा बिहान उठ्यो होइन, हाम्रो अब डेली कामहरू के के हुन्छ गरौँ, अनि दिउँसो खाजा खुवाउन गयो, यता कटिङ सटिङ गयो, अनि घाममा गलेर आयो, अनि कपडा यति देख्दाखेरि त मुड अफ हुन्छ र पनि धुनै पर्ने हुन्छ जे भए पनि। अनि कहिलेकाहीँ त यो हातले पनि कपडा साबुन नछुँदाखेरि त यस्तो आनन्द आउँदो रहेछ है। अनि त्यही भएर चाहिँ खुसी लाग्यो क्या आज चाहिँ धेरै नै। कहिलेकाहीँ हाम्रो पनि छुट्टी हुँदो रहेछ जस्तो फिल भयो। आज चाहिँ म धेरै बेर यसरी बोलेर भिडियो बनाउँदैछु। मैले आफूले नै यसरी क्यामेरामा बोलेर नबनाएको पनि धेरै भयो नि त। अनि कोसिस गर्न चाहिँ छाडेको छुइनँ। प्रायः कस्तो कस्तो टाइम हुन्छ भिडियो बनाउने, कहिले क्यामेरा अड्किदिरहेको हुन्छ, कहिले बच्चाले डिस्टर्ब गरिरहेको हुन्छन्, घरमा पनि प्रायः भइएको हुँदैन, पथरीतिर गइराखिएको हुन्छ। अनि त्यही भएर म चाहिँ भिडियो खिचेर अनि पछि साउन्ड चाहिँ हाल्ने गर्दैछु होइन। अनि अहिले चाहिँ म यसरी बोलेर बनाउँदैछु, त्यही भएर अनौठो पनि लाग्दो रहेछ। घर आइपुगेको छु, त्यही भएर पनि बोल्दैछु, एक्लै छु, पतार पतार बोलिरहेको छु। अनि हामीले चाहिँ मकै कति फलायौँ भने नि देखाइदिइहालौँ न। मकै फलाएको छौँ, यहाँ सुकाएर पनि उठाएर रेडी पार्नुपर्छ। कति तातो भएको छ कि 25 केजीको बोराको एक बोरा अलिक भएन। त्यत्रो खेतमा मकै फलेको, सुगासँग सापटी लिएको सबै कुरा तपाईँहरूलाई थाहा छँदैछ। कसरी फलाएको यो मकै भन्ने कुरो होइन, ए टु जेड थाहा छँदैछ। यति चाहिँ फल्यौँ, जे भए पनि आफूले फलाएको, आफूले मिहिनेत गरेर फलाएको फर्स्ट टाइम यो खेतमा फलाएको नै फर्स्ट टाइम हो। हामीले हाम्रो खेतमा फलाएको मकै फर्स्ट टाइम हो नि त। अनि आफूले मिहिनेत गरेर फलाएको चिज अब यसको चाहिँ फेरि भात खानुपर्ने, मकैको चामल पिसाएर चाहिँ भात खानुपर्ने यसपालि। अनि खुसी लागिराखेको छ।
ओके।
हामी चाहिँ फेरि मागेर काम चलाउँछौँ क्या अमिलो। अनि अब हातले मोल्ने हो च्याम च्याम।
हजुर।
छोरो न त छोप भयो, तर हाल्न त धेरै चिज हालेको छु मैले।
चटपटी।
चटपटे हाल्छु क्या धेरै, आऊ अनि चटपटे खान पाउँछु है। अनुहार चाहिँ फेरि राम्रो छैन है, छोप थिएन नि त। खाने मान्छेको चाहिँ अनुहार राम्रै छ, चटपटेको चाहिँ राम्रो छैन। तर मिठो मानेर खानुहोस्, राम्रो तरिकाले खानुहोस्।
दामी पक्का।
दामी छ। चटपटे चटपटे। कान्छु तिमी पनि पिरो चटपटे खाने हो? चटपटे कस्तो हो? कस्तो भयो सानो?
स्वादिष्ट।
स्वादिष्ट, मिठा है।
मलाई अझै एक चम्ची खराब मलाई त।
अनि तिमीहरू बाबाको काखमा बसेको कि चटपटे खाएको?
अझै एक चम्ची।
तिमीहरूको बस्ने कुर्सी चाहिँ यो ठाउँ हो?
हजुर।
ओके। बाबा त रातो भइसक्नु भएको छ त सानो।
पिरो।
रातो न पिरो हुनुभएछ नि। खै तिमी?
गर्मीले।
खै तिमी? यहीँ गएको थोते। तैते दसैँ भन त।
तैते दसैँ।
उनको खाइदिनु।
केही हुँदैन। माला खुवाइदियो।
बाबालाई, बाबालाई।
Tomorrow.
Sound सुनिएन हौ।
ला, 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 ला।
ओ भाइ साहब, त्यो चाहिँ के हो? ल, यस्तो हुन्छ जिन्दगी। ससुराली जान पाएँ भने खुसी हुनुभएको हो? ससुराली होइन त, ससुरालीको बाटोसम्म। हामीलाई माइत जाँदा खुसी लाग्थ्यो, यता ससुरालीको बाटोसम्म जाँदा खुसी लाग्नु भएछ। अनि किन ससुरालीको बाटोसम्म जाने भन्दाखेरि छोराको बुक जति भएभरको सबै छोडिएछ, होमवर्क गर्न गएको होइन। अनि छोराको बुक लिनको लागि चोकसम्म जाँदै हुनुहुन्छ। अनि एक्लै जाने, अनि एक्लै एक्लै।
अक्कबरे सुनलाई कसी लगाइराख्नु पर्दैन के?
कसी कसी किन घडी लाउनु भएको?
यसो समय सँगसँगै चल्न सकौँ भनेर।
ए हो?
यस।
ल बधाई छ त्यसो भए। ठिक छ, म पनि समय सँगसँगै चल्छु। मेरो पनि घडी खै, मेरो पनि घडी। अनि त्यस पछाडि हाय, हाय।
देखाइरहेको थियो।
अनि त्यही देखेर थाहा भयो त मलाई। अनि हामी चाहिँ जान आँटेको, आधी बाटोसम्म सँगै, चोकसम्म सँगै।
ए, त्यो चोकसम्म भनेको आधी बाटो हो?
आधी बाटो होइन।
10 मिनटसँगै, 10 मिनट।
10 मिनटसँगै, अनि 2 घन्टा चाहिँ एक्लै एक्लै, 2 दुना 4 घन्टा चाहिँ होइन। बुक लिएर आउनुहुन्छ। अब टक्क लाएर छोरा चाहिँ बुक बिनै, दुइटा बुक बिना स्कुल जाँदैछन्। अनि त्यस पछाडि त्यो बुक आएपछि चाहिँ लाने। पछाडिबाट देखाउँदा यहाँ त हातमा तेल छ लगाइदिन्छु। तेल उक्ल्यो त।
ए, टिक्लोमा।
खै? टिक्लोमा लगाइदिनु?
हजुर।
ए, अनि सक्यो। दारीमा ल।
हजुर, थोरै थोरै छ।
लु भयो, तेलो बुढो भने
जे भने कपाल त हो नि।
जे भने कपाल त हो नि त, चिप्लो भए पनि चिल्लो भए है।
त्यसो भए यहाँको पनि गर्दिनँ।
भयो।
छातीको। मेनाइ त कम बे। बोल बोल, मेनाइ त कम बे।
मेनै मेनै त कोन बे, कलर मिलाउने ढङ्ग छैन, मेनै त कोन बे।
अघि मैले भनेको कलर मिलाउन भन भन्दाखेरि
म लाउँदैन नि त।
के चाहिँ गर्न आउँछ खासमा तिमीलाई?
खै खै, एकचोटि बोक्छु भुइँमा।
हैट, साँच्चै लडाउँछ है, लडाउँछ बोकेर क्या।
लडाउँछ।
सक्छु हौ।
थाहा छ त अनि भयो त, भेट लिया कि देख लिए।
तपाईँको पालि।
भयो।
भोलि बाबालाई चाहिँ सक्छु।
मालाले सक्दिनँ।
ए म बाबाभन्दा मोटो छु हो?
हजुर।
ए बाप से भी मोटा है मैं?
हाँ।
ए त्यस्तो।
अहिले मुरालीले ठ्याङ्क।
ल मुरली बजाएर देखाइदेऊ। मुरली बनाउने कसको कला हो खै हेरौँ त। यो त कसले बनाउनु भएको यो? मिस्टर बादल वागुनले हो। कसले बनाउनु भएको भन्नु त? कसले बनाउनु भएको भन न।
यो
हजुर
धर्म।
छ्या, मुखमा चाहिँ नहाल न त।
होइन।
कस्तो मजाले पाएपछि हिँडेर यस्तो गरेर कलाकार, हाम्रो घरमा त सबै कलाकारै कलाकार मात्रै छन्। बाँसुरी कृष्णको बङ्सी। ल जाउँ न त स्कुल आज। आज फेरि त्यता गएर सुशीला किन पार्ने? ल जाउँ, let's go school, go to the school.
6 hours later.
एउटा
हाम्रो स्विमिङ पुल।
यिनीहरूले स्विमिङ पुल बनाउँदैछन् है यहाँ ठ्याक्क है। को को पौडी खेल्ने हो स्विमिङ पुलमा?
ए, यो त डलको लागि पनि थाहा हुँदैन।
स्पाइडरम्यानको लागि होला हौ। छोरी आर्यल, कति दिन पछाडि घरमा खेल्न पाउँदैछु यसरी रियानसँग?
म चाहिँ हो स्पाइडर। म भर्खर नि, भर्खर।
धेरै भयो नि, एक महिना जति भयो नि।
हजुर।
यो स्विमिङ पुलको लागि हो? हो
तयारी गरेको।
तयारी गरेको। अनि हामी चाहिँ आज बुढा सँगै घरको काम नगरेको कति दिन भयो नि। म चाहिँ मान्छेलाई उकासी उकासी फकाइ फकाइ यहाँनिर खुर्किन लगाउन आँटेको गाइज। अब हाम्रो
झार तान्ने हो।
सँगै काम गर्न मन लागेर, बुढीसँग सँगै काम गर्न मन लागेर विदेशमा मनै अडिएन छ, के गर्नु त नि।
अहिले आएर त जे भने पनि भइहाल्यो नि।
नेपालमा फरुवा खन्नु त पऱ्यो क्यारे। अब म पनि धेरै गफ लाउँदिनँ कि, हँसिया लिएर हल्का हेल्प गर्छु, नभएदेखि खेतालाहरूले ठाउँ छोडेर कुद्छन् क्या। मेरा खेताला फेरि यति नै पाउनु हुँदैन, भागिहाल्छन्। अनि यहाँनिर हँसिया खोज्छु तर कहाँ छ भन्ने कुरा थाहा नै, मेरो राखन धरा नै मैले बिर्सिसकेँ कहाँ कहाँ छ। अनि त्यस पछाडि चाहिँ म हेल्प गर्छु थोरै थोरै। पानी परेकाले नि त यसपालि आँगन चिटिक्क पारेर लिप्थेँ, लिप्न पनि पाइनँ, सफा गर्न पनि पाइनँ। साँच्चै चुल्हा लिप्नु थियो हौ आज त, सबै भत्किएको थियो। आज लिप्यो भने भोलि भात पकाएर खान पाइन्थ्यो नि त। ग्यासको सर्टेज छ। अनि त्यस पछाडि अनि चुल्हाहरू त लिपेर चटक्क पार्नै पऱ्यो। यहाँनिर फोहोर डढाउँदै हुनुहुँदो रहेछ, पुलुल्लु धुवाँ उडेर। ल यो फर्सीहरूलाई असर गर्छ होला हौ, फर्सीहरूलाई असर गर्छ होला नि धुवाँले, मार्दैन, बर्बाद पारिहाल्छ नि यहाँ
किरा पनि जान्छ, छोड नगर।
हो। खै को नि के हो है गाइज भन्नु है। धुवाँले असर गर्छ कि किरा मार्छ? हमको त भगाउँछ पत्ता नै,
किरा मार्ने भन्दा पनि किरा चाहिँ भगाउँछ क्या भन्ने यसो मूर्ख बुद्धि लगाइयो।
मूर्ख बुद्धि लगाइयो। यस्तो हान्छु नि, अलिकति मिस्टेक भएछ भने बुढा पनि नभनिकन फेरि हानिसकेपछि मात्रै भन्छु।
के भनिस्?
जे सुन्नुभयो त मैले त्यही भने, यहाँ त बाथरुम पनि
यहाँ गरेर उता लडाइदिन्छ अहिले।
यहाँदेखि लडेर म कहाँ पुगौँला र। रिस उठ्ने के भन्नु, एक लात्ती खाइयो भने त फेरि पसारिन्छ त। हँसिया कहाँ छ? Where is हँसिया? हँसिया हँसिया हँसिया। धतुरो चाहिँ खास के को लागि दबाई हुन्छ होला? दबाई पनि हुन्छ अरे यो भन्नु है। कसलाई चाहिन्छ दबाई सबाई चाहिन्छ भने हाम्रो घरतिर आउनु होला। यस्तो छ यो धतुरोको दबाई जान्ने मान्छेहरू चाहिँ हाम्रोमा आउँदा हुन्छ। यहाँ पनि छ एउटा बोट, यहाँ पनि छ। हाम्रो शिवजीले पनि चढाउँदा चढाउँदै धेरै भइसक्यो कि अब चाहिँ गफ नलाइकन काम गर्छ हौ। हँसिया कता छ कता छ?
एउटा गीतै भुलेँ मैले। जाता जुधाल।
गीत गाउ त।
जता जुधाल रातो र पिरो छ, सबले भन्छन् तेरा दाइ।
यता फर्केर।
सकियो।
चम्चा प्लेट भनिदेऊ न।
चम्चा प्लेट।
कोहीको नजर नलागोस् मेरो मायामा। हो? फुललाई पनि कलमी गर्नु पर्यो होइन त आज?
अन्त आफू हुँदा हुँदै।
हजुर?
आफू हुँदा हुँदै सिक्नु पर्यो नि त।
आफू हुँदा हुँदै, बुढी हुँदा हुँदै सिक्नु पर्यो नि त भन्नु न। नजानेको कुरा बुढीले सिकाउँछ भन्नु।
तिमीले सिकाएको र यो?
अन्त मैले नसिकाइकन त मिस्टेक भइसक्यो त नि। एउटा गुलाबको सायरी भनिदिनु त। पहिला पहिलाको गर्लफ्रेन्डहरूलाई कतिको लेटरमा लेखेर पठाउनुहुन्थ्यो?
फुल राम्रो गुलाबको काँडा भए पनि।
वा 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 वा।
त्यसपछि बिर्सेँ।
अनि त्यो पनि मलाई बिर्सेँ क्या मैले नि।
खै टाढा भए पनि थियो लास्टमा।
अँ, त्यही थियो, मलाई नि आयो। माया माया मिठो खै के के त्यस्तै के जाति थियो, बिर्स्यौँ हामीले चाहिँ, थाहा हुनेले भन्नु होला हामीलाई।
ए भयो, फालिदिनु।
फाल्दै होइन, जलाउने। पहिला पहिला त सायरी लेख्ने पनि यति धेरै जमाना थियो नि बुढा, मलाई पनि थाहा छ।
सायरी लेख्ने जमानाकै मान्छे हो म चाहिँ, होइन?
तर म चाहिँ सुन्ने हो, सुन्नेको मात्रै भएँ, लेख्नै पाइनँ हौ।
लेख्ने बेलामा
एउटा बोयफ्रेन्ड बनाएर सायरी सायरी लभ लेटर लेखौँला भन्ने थियो। उहाँले बिहे गरेर ल्याइदिइहाल्नु भयो। मेरो त गाह्रो छ जिन्दगी, मलाई लेख्नै पाइनँ नि। हेलो गाइज, तिमीहरूको सकिएन? ल अब चाहिँ धेरै ढिलो हुन पाइँदैन है, अब हात खुट्टा धुने है। हस्। ए हाम्रो चाहिँ बिफोर आफ्टर यस्तो हुँदैछ यहाँ, हेर्नु न, यहाँ क्लिन। यो सबै फुलको बिरुवा हो। त्यता चाहिँ अलिअलि झार पनि छ। अनि यतानिर चाहिँ सयपत्री फुलको बिरुवा चाहिँ अहिले नै यत्रो भइसकिसक्यो, पछि तिहारमा चाहिँ अब कहिले के हुने हो थाहा छैन, बस्ने के नै। यहाँनिर फुलहरूको बिरुवा आज चाहिँ गोडमेल गरेको क्या, पानी परेन नि त हिजोदेखि, त्यही भएर। पानी परेको भए त गिलो भएर गोडमेलै हुँदैन थियो, होइन? होइन बुढा?